ल, एउटा कुरा सोचौँ त, एउटा थर्मस, उम्लिरहेको पानीको भाँडो अनि एउटा सिलबन्दी क्यान। यी तीनवटामा के समान होला? सुन्दा त सामान्य लाग्छ, तर थाहा छ, भौतिकशास्त्रीहरूको लागि यी ब्रह्माण्डलाई हेर्ने फरक फरक तरिका हुन्। आज हामी यही रहस्यको पर्दा खोल्दैछौँ।
आजको हाम्रो यो विश्लेषणमा हामी ऊर्जाको एउटा एकदमै आधारभूत नियमभित्र डुब्नेछौँ। हामी उष्मागतिकीको पहिलो नियम अर्थात् फर्स्ट ल अफ थर्मोडाइनामिक्सको गहिराईमा पुग्ने यात्रामा छौँ।
ल, सुरु गरिहालौँ। उष्मागतिकी बुझ्ने सबैभन्दा पहिलो पाइला भनेको सिस्टम वा प्रणालीलाई चिन्नु हो। यो भनेको के हो भने ब्रह्माण्डको त्यो एउटा सानो हिस्सा जसमाथि हामी आफ्नो पूरा ध्यान लगाइरहेका छौँ। सबैभन्दा पहिला आउँछ ओपन सिस्टम, अर्थात् खुला प्रणाली। यसलाई उम्लिरहेको पानीको भाँडोको रूपमा सोच्नुहोस् न। पानीको बाफ अर्थात् पदार्थ बाहिर निस्किरहेको छ अनि बाहिरबाट ताप अर्थात् ऊर्जा भित्र आइरहेको छ। यहाँ सबै कुराको आउजाउ खुला छ।
त्यसपछि आउँछ क्लोज्ड सिस्टम वा बन्द प्रणाली। कल्पना गर्नुहोस् त, एउटा सिलिन्डरभित्र ग्यास बन्द छ। त्यसलाई बाहिरबाट तताउन वा चिसाउन सकिन्छ, मतलब ऊर्जा त भित्र बाहिर गर्न सक्छ, तर ग्यासका कणहरू ती बाहिर जान सक्दैनन्। पदार्थ भित्रै थुनिएको हुन्छ।
अनि अन्त्यमा छ आइसोलेटेड सिस्टम, मतलब एक्लिएको प्रणाली। यसको सबैभन्दा राम्रो उदाहरण त त्यही थर्मस हो, जुन हामीले सुरुमा कुरा गरेका थियौँ। यसले भित्रको कुरालाई बाहिरी संसारबाट पुरै अलग राख्ने कोसिस गर्छ। न ऊर्जा, न पदार्थ, केही पनि भित्र बाहिर हुँदैन।
ठिक छ, अब हामीले प्रणालीहरू त छुट्यायौँ। अब हेरौँ यी प्रणालीहरूले बाहिरी संसारसँग कसरी कुराकानी गर्छन् र त्यो कुराकानीको माध्यम हो ऊर्जा।
कुनै पनि प्रणालीको सीमा पार गरेर ऊर्जा भित्र पस्ने वा बाहिर निस्कने जम्मा दुईवटा बाटा छन्। एउटा हो तापको रूपमा, जुन तापक्रमको फरकले गर्दा हुन्छ, अनि अर्को हो कार्यको रूपमा, जब कुनै बलले केही चिजलाई सार्छ।
यो कार्यको कुरालाई अलि गहिरिएर हेरौँ। जब सिलिन्डरभित्रको ग्यास फैलिएर पिस्टनलाई बाहिर धकेल्छ, हामी भन्छौँ प्रणालीले कार्य गर्यो। तर ठिक उल्टो, जब हामी बाहिरबाट पिस्टनलाई थिचेर ग्यासलाई खुम्च्याउँछौँ, तब प्रणालीमाथि कार्य गरियो। यो दिशाको खेल एकदमै महत्त्वपूर्ण छ। अब यी सबै परिवर्तनहरूलाई बुझ्न भौतिकशास्त्रीहरूले एउटा गजबको औजार प्रयोग गर्छन्, पीभी डायग्राम। यो एउटा नक्सा जस्तै हो जसले कुनै पनि प्रक्रिया चल्दा प्रणालीको चाप, प्रेसर र आयतन, भल्युम कसरी बदलिरहेको छ भनेर देखाउँछ।
त्यसो भए यो डायग्रामको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? त्यो डायग्राममा बनेको रेखाको तलको पुरै क्षेत्रफलले नै प्रणालीले गरेको वा प्रणालीमाथि गरिएको कुल कार्यलाई जनाउँछ। यो कुरा एकदमै याद राख्नुहोला।
अहिलेसम्म हामीले बाहिरबाट आउने जाने ऊर्जाको कुरा गर्यौं, तर प्रणालीको भित्र नै लुकेर बसेको ऊर्जाको के कुरा? अब हाम्रो ध्यान त्यतैतिर जाँदैछ।
हरेक प्रणालीभित्र एउटा ऊर्जा लुकेको हुन्छ जसलाई आन्तरिक ऊर्जा वा इन्टर्नल एनर्जी भनिन्छ। यो के हो भने प्रणालीभित्रका करोडौं अणुहरू हल्लिने, घुम्ने र ठोकिने क्रममा उत्पन्न हुने सम्पूर्ण ऊर्जाको जोड हो। यो प्रणालीको आफ्नै भित्री ऊर्जाको भण्डार हो।
आन्तरिक ऊर्जाको एउटा गजबको बानी छ। यसलाई प्रणालीको अहिलेको अवस्था, जस्तै तापक्रम र चापसँग मात्र मतलब हुन्छ। त्यो अवस्थामा कसरी आइपुग्यो, कुन बाटो हुँदै आयो, त्यसको कुनै वास्ता हुँदैन।
ल, अब सबै कुरालाई एक ठाउँमा ल्याउने बेला भयो। अब हामी त्यो मूल नियम हेर्दैछौँ जसले यी सबै ऊर्जाका खेलहरूलाई नियन्त्रण गर्छ। यो नै हाम्रो आजको विश्लेषणको मुटु हो।
एउटा साधारण प्रश्नबाट सुरु गरौँ है त। जब हामी कुनै प्रणालीमा ऊर्जा थप्छौँ, त्यो ऊर्जा आखिर जान्छ कहाँ?
हो, यसको जवाफ लुकेको छ उष्मागतिकीको पहिलो नियममा। यो वास्तवमा ऊर्जा संरक्षणको नियम नै हो र यसको प्रसिद्ध समीकरण छ dQ बराबर dU plus dW।
यसलाई एउटा साधारण बजेटको रूपमा बुझौँ। प्रणालीमा थपिएको कुल ताप dQ तपाईँको आम्दानी हो। त्यो आम्दानी दुई ठाउँमा जान्छ। केही हिस्सा प्रणालीको आन्तरिक ऊर्जा dU बढाउनमा जान्छ, यो बचत जस्तै भयो, अनि बाँकी रहेको हिस्साले प्रणालीले बाहिर कार्य dW गर्छ, यो खर्च जस्तै भयो। ऊर्जा कहिले हराउँदैन, मात्र रूप बदल्छ।
अब जब हामीलाई ऊर्जाको बजेटको नियम थाहा भयो, अब हेरौँ व्यवहारमा यो कस्तो देखिन्छ। कुनै पनि प्रणालीले लिन सक्ने चारवटा सामान्य यात्राहरू छन्।
दुईवटा प्रमुख यात्राहरू हेरौँ। पहिलो हो आइसोथर्मल, जहाँ प्रक्रियाभरि तापक्रमलाई स्थिर राखिन्छ। अनि दोस्रो हो एडियाबेटिक, जहाँ प्रणालीलाई थर्मस जस्तै पुरै इन्सुलेट गरिन्छ ताकि कुनै पनि ताप भित्र वा बाहिर गर्न नसकोस्।
त्यस्तै अरू दुईवटा छन्, आइसोबारिक, जहाँ चाप स्थिर रहन्छ, र आइसोकोरिक, जहाँ आयतन स्थिर रहन्छ। र यहाँ एउटा रमाइलो कुरा छ, यदि आयतन नै परिवर्तन भएन भने कुनै कार्य हुँदैन। मतलब प्रणालीमा थपिएको सबै ऊर्जा सिधै गएर यसको आन्तरिक ऊर्जा बढाउनमा खर्च हुन्छ।
अब हाम्रो अन्तिम खण्डमा किताबमा पढ्ने आदर्श प्रक्रिया र वास्तविक संसारमा हुने प्रक्रिया बीचको फरकलाई हेरौँ।
भौतिकशास्त्रको आदर्श संसारमा रिभर्सिबल प्रक्रियाहरू हुन्छन्। ती एकदमै ढिला, घर्षणरहित र ऊर्जा खेर नजाने खालका हुन्छन्। तर वास्तविक संसारमा हरेक प्रक्रिया इरिभर्सिबल हुन्छ, अर्थात् उल्टाउन नसकिने। घर्षण, खिया लाग्नु, यी सबैमा केही ऊर्जा खेर जान्छ र तपाईँले कहिल्यै पनि चिजलाई ठिक पहिलेको जस्तै अवस्थामा फर्काउन सक्नुहुन्न।
खिया लाग्नु, हाम्रो उमेर बढ्नु, यहाँसम्म कि जीवन आफै पनि, यी सबै एकतर्फी यात्राहरू हुन्। यी उल्टाउन सकिँदैनन्। त्यसो भए सोच्नुहोस् त, यदि ब्रह्माण्डका सबै प्रक्रियाहरू अगाडि मात्र बढ्न सक्छन्, कहिल्यै पछाडि फर्किन सक्दैनन् भने यसले समयको दिशाबारे के संकेत गर्छ? हामी सबै आखिर कुन गन्तव्यतिर बढिरहेका छौँ? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ।